चलचित्रका दृश्य जस्ता यी ठूल्ठूला खण्डहर सिरहाको धनगढीमाई नगरपालिकाको हो। चुरेको सिरानमा पर्ने यो नगरपालिकाको उत्तरी क्षेत्र ग्राभेल, गिटी तथा बालुवाका लागि प्रख्यात मानिन्छ। त्यही कारण यहाँ प्रहरी र प्रशासनलाई प्रभावमा पारेर वर्षौंदेखि अवैध दोहन भइरहेको छ। सबैभन्दा बढी उत्खनन वडा 8 र 13 मा भएको छ। यसबाट कसाहा, जोगियाटोल, चैनपुर, खजनपुरिया, लामाटोल लगायत दर्जनभन्दा बढी गाउँ प्रताडित छन्। मधेसमा पानीको संकट चुलिँदा प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्ने बहस भइरहँदा पनि यहाँ भइरहेको दोहन रोक्न प्रशासनले सकेको छैन।
घर और लमन जाकऽ सब बाड़ी झाड़ी लमन कोड़ै छै, कह पड़लै से खदिया।
ओतऽ तकियौ,
तऽ आब तऽ हमरा आरके बाल बच्चा कतऽ जेतै, माल जाल कतऽ जेतै, कोन दऽ कऽ की करतै।
ओतै तकियौ।
रोकै लए खोजै छियै तऽ ओ सब कहलै हो हल्ला लड़ाइ सब चीज करै लए तैयार भऽ जाइ छै।
पानीके समस्या भऽ गेलै, ई गाछी वृक्षीके समस्या भऽ गेलै। पानि गाछी वृक्षीके पावर शक्ति नहि हइ एखन। सब ई खड्ढा खनलासँ हमरा आरके।
प्राकृतिक स्रोतको दोहनले यहाँ ठूल्ठूला खाल्डा परेका छन्। स्थानीयले वस्तुभाव चराउने ठाउँमा परेका खाल्डामा वस्तुभावदेखि मानिसहरू समेत दुर्घटनामा पर्ने गरेका छन्। प्राकृतिक स्रोतको निर्मम दोहनका कारण आसपासका बस्तीमा पानीका मुहान सुकेका छन् भने खानेपानीको संकट चुलिएको छ। स्थानीयले ग्राभेल, गिट्टी बालुवाको यस्तो अवैध र निर्मम दोहन रोक्न प्रहरी र प्रशासनलाई पटक पटक गुहार्दै आएका छन्। तर स्थानीयलाई डर धम्की देखाएर रातिको समयमा उत्खनन हुने गरेको छ। प्रहरी प्रशासनले पनि अवैध उत्खनन गर्नेहरूलाई नै साथ दिएको आरोप प्रभावितहरूको छ।
एनहर है एहि कता खदिया, ओहि कता खदिया, तू आइ भरि दिन एहि जे रहबह तऽ खदिये तू देखैत देखैत तू 4 दिन लग। समस्या या घर खसबै है जे रोकऽ जाइ है खेतवला तऽ ओ कहै छै एहिमे धऽ देबो, मारि देबो। ओ तऽ मंत्री मैनेजर किछु नहि कहै छै, ओकरा ढौआ भेज देलकै।
पानी अहिले इनारबाट अलिअलि पानी खान्छ, त्यो बोरिङ सोरिङ यताउति सुक्यो हाम्रो। उता जोगियावाला टोलको, लामा टोलको त इनारै छ, उहाँ जो बोरिङ पनि उहाँ पनि 2-3 वटा थियो, वो पनि सुक्यो।
पुलिस प्रशासन अबै है, गाड़ी रस्तेमे रहै छै पुलिसके, ताबे फोन भऽ जाइ छै, ओतऽ साइड भऽ जो, ओ साइड भऽ जाइ छै। पुलिस प्रहरी किछु नहि छै।
अवैध उत्खननमा स्थानीय राजनीतिक दलका नेताहरू नै संलग्न छन्। उनीहरूले यसरी उत्खननका लागि न नगरपालिकासँग अनुमति लिएका छन् न त प्रशासनसँग नै। सरकारवाला निकायहरू भने एकले अर्कोलाई देखाएर पन्छिने गरेका छन्।
अब खास गरी यो ढुङ्गा गिटी बालुवाको व्यवस्थापन गर्ने जिम्मेवारी कानुनतः स्थानीय तहलाई छ। अवैध उत्खननलाई नियन्त्रण गर्ने, त्यसमा पटक पटक चाहिँ अनुगमन गर्ने भन्ने कुरा चाहिँ जिल्ला स्तरबाट चाहिँ त्यति समय पनि मिल्दैन र चाहिँ बारम्बार जाँदाखेरिमा उनीहरूको चाहिँ सूचना नेटवर्कका कारणले गर्दा पनि यहाँबाट जाने बित्तिकै सबै कुराहरू चाहिँ थाहा हुने र त्यो कामहरू चाहिँ अनुगमनको क्रममा चाहिँ बन्द हुने, अन्य बेला फेरि चल्ने भन्ने जस्तो चाहिँ देखिन्छ। अब यो कामलाई चाहिँ व्यवस्थित गर्न सबै उत्तिकै जिम्मेवार हुनुपर्छ।
यहाँ मात्र होइन, पूर्व पश्चिम राजमार्गभन्दा उत्तरी क्षेत्रमा पर्ने जिल्लाका विभिन्न स्थानमा पनि यसै गरी चुरे नदी सार्वजनिक तथा निजी जग्गाहरूबाट बेपरवाह ढंगले गिट्टी बालुवा जस्ता नदीजन्य पदार्थको उत्खनन हुँदै आएको छ, जसकारण आम नागरिक अस्वाभाविक प्राकृतिक विपदको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, स्थानीय तह तथा सुरक्षा निकाय लगायतका नियामक निकाय मौन बस्नुले अनेक प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।